अहिले चाहिँ बुद्ध भनेर हामीले किन मान्नु पर्यो?
झन् झन् फैलिएको छ, संसारभरि पुगिरहेको छ।
किन संसारभरि फैलिएको छ? अझ त्यसको आवश्यकता बढी महसुस भइरहेको छ। पहिला त बुद्ध दर्शन, बुद्ध यो चाहिँ धर्म दर्शन सम्बन्धी अध्ययन गर्ने पहिलेदेखि नै इच्छा थियो। यसपटक पुरा भएको छ।
पहिले भन्नाले?
यो चाहिँ करिब करिब जहाँ यो युद्धबाट फर्केर आइसकेपछि, आइसकेपछि र त्योभन्दा पहिले पनि मैले विशेष गरी राहुल सांकृत्यायनको साहित्यहरू बोलगाँसे गङ्गा, ईश्वर मर चुका है, एसिया माइनर, त्यस पछिल्लो चरण दर्शन दिग्दर्शन भन्ने साथीहरूले चाहिँ ल्याइदिनु भयो।
ए, शान्ति प्रक्रियामा
त्यो दर्शन दिग्दर्शन दिल्लीतिर बस्दाखेरि त्यसलाई पनि अध्ययन गर्ने अनुभव भयो। यो राधाकृष्णनका भारतीय दर्शन भन्ने भाग 1 र 2 दुईटा ग्रन्थहरू पछिल्लो सन् 2004मा त्यो हिन्दीमा प्रकाशित भर्खर भर्खर भएको थियो र त्यो बेला मैले किनेर भारतीय दर्शन पनि आफ्नो चाहिँ समय फुर्सद अनुकूलता हेरेर त्यसलाई अध्ययन गरेँ। अब यो दुइटै भारतीय दर्शन पनि, पूर्वीय दर्शन पनि र पाश्चात्य दर्शनहरूको पनि अध्ययन गर्दाखेरि हाम्रै आफ्नो माटोमा, आफ्नै देशमा, आफ्नै देशको धर्म दर्शन जसले अहिले लाखौँ करोडौँ मान्छेहरू बुद्ध धर्ममा यो चाहिँ आस्थावान छन्, आकर्षित छन्, समर्थक छन्। त हामी त्यसबाट चाहिँ अनभिज्ञ रहनु त्यति राम्रो होइन, त्यसबारेमा केही न केही जानकारी गर्नुपर्छ भन्ने एउटा चाहिँ भित्री चाहिँ प्रेरणा भयो।
उद्देश्यले चाहिँ
किनभने हामीले अरू पढ्छौँ, विदेशी पढ्छौँ, विदेशी साहित्य पढ्ने, तर आफ्नै देशको चाहिँ दर्शन, धर्म, संस्कृति यसलाई चाहिँ नि हामी उपेक्षा गर्ने।
हजुर। हजुर। नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व शिक्षा मन्त्री समेत रहनुभएका दिनानाथ शर्मा। उहाँ चाहिँ माओवादी सशस्त्र द्वन्द्व हुँदै शान्ति प्रक्रियामा आउँदै र राज्य सञ्चालनको तहमा पनि पुगिसकेर पछिल्लो समय फेरि बौद्ध दर्शनमा उहाँले मास्टर्स गरिसक्नु भएको छ। आज हाम्रो कुराकानीको विषय र केन्द्र चाहिँ हामी यही विषयमा हुनेछ, उहाँका ती द्वन्द्वकालीन घटनाहरू र त्यसपछि उहाँले बौद्ध दर्शनमा अध्ययन गर्दाखेरिका कुराहरू र यो अध्ययन पश्चात चाहिँ उहाँको जीवनमा आएका परिवर्तनहरू अथवा उहाँले बौद्ध दर्शन र धर्मलाई कसरी बुझ्नुभएको छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम चाहिँ अब तपाईँलाई हामी एनबिटिभीकै तर्फबाट म बधाई पनि भन्छु। यहाँले चाहिँ सफलतापूर्वक मास्टर्स सकाउनु भयो बौद्ध दर्शनमा। यहाँलाई कस्तो लागिरहेछ यो सकाइसकेपछि?
मेरो चाहिँ 2 वर्षको अनुभव हो।
हजुर।
पहिला त बुद्ध दर्शन, बुद्ध यो चाहिँ धर्म दर्शन सम्बन्धी अध्ययन गर्ने पहिलेदेखि नै इच्छा थियो। यसपटक पुरा भएको छ।
पहिले भन्नाले?
यो चाहिँ करिब करिब जहाँ यो युद्धबाट फर्केर आइसकेपछि, आइसकेपछि र त्योभन्दा पहिले पनि मैले विशेष गरी राहुल सांकृत्यायनको साहित्यहरू, यो बोलगाँसे गङ्गा, ईश्वर मर चुका है जस्ता चाहिँ नि साहित्यिक ग्रन्थहरू पहिलेदेखि नै पढ्दै आइरहेको थिएँ।
ए, शान्ति प्रक्रियामा
एसिया माइनर, अब बुद्ध उसको राहुलका त धेरै साहित्यिक कृतिहरू छन्।
हजुर।
त्यस पछिल्लो चरण दर्शन दिग्दर्शन भन्ने साथीहरूले चाहिँ ल्याइदिनु भयो। त्यो दर्शन दिग्दर्शन दिल्लीतिर बस्दाखेरि त्यसलाई पनि अध्ययन गर्ने अनुभव भयो। र त्यही प्रसङ्गमा भारतीय दर्शनको अध्ययन गर्नुपऱ्यो भनेर त्यत्तिकै व्यक्तिगत रूपमै यो राधाकृष्णनका भारतीय दर्शन भन्ने भाग 1 र 2 दुईटा ग्रन्थहरू पछिल्लो सन् 2004मा त्यो हिन्दीमा प्रकाशित भर्खर भर्खर भएको थियो र त्यो बेला मैले किनेर भारतीय दर्शन पनि आफ्नो चाहिँ समय फुर्सद अनुकूलता हेरेर त्यसलाई अध्ययन गरेँ। र अब यो दुइटै भारतीय दर्शन पनि, पूर्वीय दर्शन पनि र पाश्चात्य दर्शनहरूको पनि अध्ययन गर्दाखेरि हाम्रै आफ्नो माटोमा, आफ्नै देशमा, आफ्नै देशको धर्म दर्शन जसले अहिले लाखौँ करोडौँ मान्छेहरू बुद्ध धर्ममा यो चाहिँ आस्थावान छन्, आकर्षित छन्, समर्थक छन्। त हामी त्यसबाट चाहिँ अनभिज्ञ रहनु त्यति राम्रो होइन, त्यसबारेमा केही न केही जानकारी गर्नुपर्छ भन्ने एउटा चाहिँ भित्री चाहिने प्रेरणा भयो, किनभने हामीले अरू पढ्छौँ, विदेशी पढ्छौँ, विदेशी साहित्य पढ्ने, तर आफ्नै देशको चाहिँ दर्शन, धर्म, संस्कृति यसलाई चाहिँ नि हामी उपेक्षा गर्ने।
उद्देश्यले चाहिँ
त्यसोपछि यो चाहिँ नि अलि अन्याय भएन, अन्याय भयो, यो हाम्रो आफ्नो पनप्रतिको यो अन्याय हो, त्यसो गर्न हुन्न भन्ने पहिलादेखि नै लागेको थियो। अब त्यो पढ्न त पर्सनली अब यो विषयहरू पुस्तकहरू पाएसम्म पढिन्थ्यो।
हजुर।
तैपनि पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि होइन, एकाडेमिक किसिमले त्यहाँ बसेर पढ्दाखेरि साथीहरूसँग छलफल पनि हुन्छ, कुराकानी पनि हुन्छ, टिचरहरूसँग अन्तर्क्रिया पनि हुन्छ। त्यसले चाहिँ अब ज्ञानको एउटा लेभललाई चाहिँ माथि चलाउन, हजुर, अनि त्यसपछि फेरि आफ्नो जिज्ञासा कतिपय हुन्छन्।
फेरि एउटा औपचारिक मान्यता पनि पाउँछ त्यहाँ पढिसकेपछि होइन।
अब प्राइभेट रूपमा पढ्दाखेरि त जिज्ञासाहरू पूर्ति गर्ने अवसर पनि हुँदैन। त्यो स्थितिमा अब सम्बन्धित गुरुहरूसँग बसेर अन्तर्क्रिया गर्दा फाइदा होला भन्ने लागेर अनि पछिल्लो यो गएको 2 वर्ष म यसमा चाहिँ नि
79 वर्षको उमेरमा जोइन गर्नुभयो
म अहिले 80 पुगेर अब 81 लाग्दैछु।
81 लाग्नुभयो। हजुर।
म 80 अब यही साउन महिनाको पहिलो हप्ता 80 वर्ष पुगेर 81मा लाग्छु। म 79मा त्यहाँ एडमिट भएको थिएँ।
मैले यहाँ केही त्यहाँ क्लासमेटहरू पनि कुरा हुन्थ्यो तपाईँको बारेमा, हरेक दिन आउनुहुन्छ उहाँ, एकदमै जाँगर देखाउनुहुन्छ भन्नुहुन्थ्यो क्या। कसरी यसरी जस्तो अब धेरैले त्यसरी रेगुलर जाँदैन नि त होइन, तपाईँलाई त्यति अब कन्टिन्यू म रेगुलर जान्छु भन्ने चाहिँ कसरी भयो
पहिला मलाई चाहिँ पार्टीको त्यति बढी जिम्मा थिएन, पार्टीको जिम्मा थिएन।
त्यो टाइममा? हजुर।
या बुद्धिजीवीहरू, प्राध्यापकहरू, यस्तो किसिमको विभागहरू, फ्र्याक्सनहरू हेर्ने, यहीँ काठमाडौँमा बस्ने गरेको थिएँ। अब त्यो चाहिँ थोरै समय दिए पनि हुने। म भर्ना भएँ। भर्ना भएपछि हाम्रो पार्टीको अध्यक्षले तपाईँ गण्डकी प्रदेशको जिम्मा लिएर जानुहोस् भन्नुभयो।
हजुर।
मलाई चाहिँ सङ्कट पऱ्यो। अनि मैले यो जिम्मा लिन्न भन्ने कुरा गरेँ। होइन, अहिले आवश्यकता छ, तपाईँ त्यहाँ जानुपर्ने भयो, यो चाहिँ पार्टीको आवश्यकता हो, तपाईँ जसरी पनि जानुपर्ने भयो भन्नुभयो। म चाहिँ यसरी पढ्न थालेको छु, बुद्धिज्म पढ्न थालेको छु। हुन्छ, तपाईँ पढ्ने काम चाहिँ पनि निरन्तर राख्नुहोस्। उतातिर अब बेला बखत अहिलेको जमानामा टेलिफोनबाट नै हुन्छ, साथीहरू पनि हुनुहुन्छ, साथीहरूले काम गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यही पनि मलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भइराख्यो, किनभने आफूले जिम्मा लिइसकेपछि त जिम्मेवारी पुरा गर्नुपर्छ। भोलि बिहान साथीले गरे, साथीले गरेनन् भनेर त्यसको चाहिँ त हुँदैन।
हजुर।
त्यही पनि अप्ठ्यारो छँदा छँदै पनि म हुन्छ भनेर, अब त्यो आवश्यकता हो भने म जान्छु भनेर जिम्मा लिएँ। मलाई अलिक गाह्रो गाह्रो पऱ्यो। गाह्रो कस्तो पऱ्यो भने अब उतातिरको प्रदेशको जिम्मा पनि लिनुपर्छ। प्रदेशमा चाहिँ 11वटा जिल्ला छ।
हजुर।
11वटा जिल्लामा समय सन्दर्भमा पुग्नुपर्ने, त्यहाँ समस्याहरू आउँछ, साथीहरूले चाहिँ आयो भन्छन्, आएन भन्छन्, कार्यक्रमहरू राख्छन्। र यहाँ फेरि यहाँ पनि नियमित रूपमा हाजिर पुऱ्याउनुपर्छ भन्ने पनि, तर यता नछोडौँ नछोडौँ जस्तो हुन्छ, उता पनि अब नगई हुँदैन।
जिम्मेवारी दिएको छ पार्टीले फेरि।
त्यसो हुँदाखेरि कहिले कहिले त शुक्रबारको बिहानको क्लास लिने, त्यसपछि शुक्रबार चाहिँ प्लेनबाट जाने, पोखरा जाने, अनि शुक्रबार र शनिबार रातिसम्म चाहिँ त्यहाँ काम गर्ने। पोखराबाट पछिल्लो चरण रातिमा चाहिँ प्लेन 7-8 बजेको प्लेन हुन्छ, अनि 7-8 बजेको प्लेनबाट आउने, फर्केर आउने शनिबारको रातिको, अनि आइतबार बिहान फेरि युनिभर्सिटी जाने। यस्तै यस्तै अलिकति यो चाहिँ प्रेसरमै 2 वर्ष बित्यो, के 2 वर्ष बित्यो। अहिले त मैले उतातिरको प्रदेशको जिम्मा पनि छोडेँ, अब चाहिँ फुर्सद पनि छ। अब त फ्रिली अलि बढी अध्ययन गर्न पाएको भए अझ बढी आफूले चाहिँ नलेजको ज्ञानको स्तरलाई अलिकति माथि बनाउन सकिन्थ्यो भन्ने लाग्छ।
अझ बढी ज्ञानहरू। जस्तै यो कम्प्लिट गरेर अनि यहाँले थेसिस चाहिँ केमा लेख्नुभयो?
यो प्रारम्भिक बुद्ध धर्मको विस्तारमा राजाहरूको योगदान भनेर, विशेष गरी राजाहरू पनि अब धेरै राजाहरू छन्, 17-18 राजा त बुद्धकालकै चाहिने राजाहरू छन् होइन।
हजुर।
अब त्यसपछि पछिल्लो चरणमा अशोक, अनि त्यसपछि यतातिर आएर यहीँ हाम्रो देशमा पनि यी अशोक चल्लहरू यिनीहरूले चाहिँ पनि चाहिँ बुद्ध धर्मको प्रचारमा र राजा महाराजाहरूले गरे।
प्रकाश चल्ल।
तर मलाई चाहिँ विशेष गरी नीतिगत रूपमा राज्यको तर्फबाट हुने जुन चाहिँ निर्णय हो, त्यो निर्णयले रणनैतिक रूपमा त्यो धर्मको विकास र विनाशमा रणनैतिक चाहिँ महत्त्व राख्छ। जस्तो नेपालको सन्दर्भमा जसरी मल्ल राजाहरूले चाहिँ सत्तामा बसेर उनीहरूले चाहिँ सहयोग गरे, समर्थन गरे र अरू कतिपय राजाहरूले पनि गरे। जयस्थिति मल्लले चाहिँ बुद्ध धर्मलाई समाप्ति पार्ने प्रकारको निर्णय गरिदिए। त्यसले गर्दाखेरि यदि सत्ता उदार बन्यो भने त्यो धर्म दर्शन संस्कृतिप्रति उदार बन्यो भने त्यसको विकास हुन्छ।
त्यो पनि विकास हुने, हजुर।
यदि सत्ता चाहिँ नि अनुदार बन्यो भने, सरकार अनुदार बन्यो, राजाहरू अनुदार बन्यो भने, शासकहरू अनुदार बन्यो भने त्यो धर्मको चाहिँ नि लोप हुने, विनाश हुने, दमन हुने, त्यो धर्ममाथि दमन हुने। जस्तो राणाकालमा अब यहीँ पनि हाम्रो चाहिँ नेपाल मण्डलाको नेपाल मण्डलको चाहिँ अब यो चाहिँ स्थिति, अब बुद्ध धर्ममा लाग्ने, त्यसको प्रचार गर्ने, अब हाम्रा भिक्षुहरूलाई पक्रिने, गिरफ्तार गर्ने, थुन्ने, देश निकाला गर्ने राणाहरूले चाहिँ त्यो गरे।
भिक्षुहरूलाई निकाला गरेको समयको।
त्यो एउटा कठिन परिस्थितिबाट यहाँ चाहिँ त्यसलाई जोगाएर आउन एउटा चाहिँ सङ्घर्ष गर्नु पर्यो। त्यसो हुँदाखेरि मलाई चाहिँ विशेष गरी बिम्बिसार, प्रसेनजित, अजातशत्रु र शुद्धोधन यी चारजना राजाहरूको कन्ट्रिब्युसनले बुद्ध धर्मलाई यहाँसम्म ल्याउनको लागि कति योगदान पुग्यो भन्ने विषयमा केन्द्रित भएर अहिले मैले त्यही नै चाहिँ
भनेको यहाँले चाहिँ ठ्याक्कै बुद्धकै कालको राजाहरू बारेमा केन्द्रित भएर थेसिस बनाउनु भएको होइन?
बुद्धकालीन राजाहरू, किनभने त्यो बेलामा स्थापित गर्न नसकेको भए सायद स्थापित हुन्थ्यो कि हुन्थेन।
हजुर।
त्यसपछि अशोक आयो होइन, अब मौर्य सम्राट, मौर्य सम्राट अशोक 300 वर्षपछि आयो।
झन्डै 300 वर्षपछि।
उनले चाहिँ मिसन बनाएर जसरी देश सम्पूर्ण भारतवर्ष अथवा जम्बुद्वीप भनौँ, हामीले जम्बुद्वीप भनौँ, भारतवर्ष भनौँ, यो क्षेत्र र अरू संसारभरि नै चाहिँ बुद्ध दर्शन विस्तार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेले। त्यस्तै किसिमले हामीले चाहिँ अर्कोतिर हेर्छौँ भने तिब्बतमा तिब्बतियन शासक सोन्चङ गम्पोलले अब यो चाहिँ बुद्ध धर्म विस्तार गर्नको लागि त्यहाँको चाहिँ भाषा, अब यो चाहिँ तिब्बतियन भाषा विकास गर्नको लागि ठुलो चाहिँ योगदान कन्ट्रिब्युसन दिए।
हजुर।
र जति अब जस्तो कोरियामा अथवा चिनमा अथवा थाइल्यान्डमा, अब चाहिँ श्रीलङ्कामा बट्टगामीले चाहिँ उ गरेर सङ्गायना गरेर यसलाई चाहिँ पाली भाषामा सङ्ग्रहित गर्ने र त्यसलाई सङ्कलित गर्ने कामहरू चाहिँ गरे। शासक वर्गले भूमिका खेल्दाखेरि अथवा पहल कदमी लिँदाखेरि यसको चाहिँ राम्रो चाहिँ विकास हुने, शासक वर्ग त्यसको चाहिँ एगेन्स्टमा गयो भने गर्ने। अब भारतमा चाहिँ किन बिना अब त्यो चाहिँ त्यसमा बुद्ध धर्मको चाहिँ विकासमा अवरोध सिर्जना भयो। भारतीय शासकहरू चाहिँ जुन हिन्दू वर्ण व्यवस्थाहरूका चाहिँ ब्राह्मण वर्गहरूले जसरी चाहिँ बुद्ध धर्ममाथि आक्रमण गरे, शङ्कराचार्यहरू चाहिँ यस्ता किसिमका विद्वानहरू आए जो चाहिँ त्यो बेलाका शासकहरू पनि त्यसको चाहिँ समर्थन र सहयोगमा उनीहरूले चाहिँ मद्दत गरे। त्यस्तै किसिमले अर्कोतिर गएर यो चाहिँ मुसलमानहरू जो चाहिँ शासक बनेर आयो त्यो बेला चाहिँ बुद्ध धर्म संस्कृति, हिन्दू धर्म संस्कृतिप्रति चाहिँ आक्रमण भयो। त्यसो हुँदा शासक वर्गको भूमिका एउटा चाहिँ महत्त्वपूर्ण भूमिका हो भन्ने आफूलाई लागेर मैले यो विषयलाई अलिकति त्यसमा चाहिँ अलिकति अध्ययन गर्ने विचार गरेको।
नै एउटा औपचारिक अध्ययन नै गर्ने भने। जस्तो अब एकजना तपाईँ सशस्त्र द्वन्द्वमा होइन लागेको, हतियार उठाएको नेता भनौँ न अब हामीले अहिले सामान्य रूपमा बुझ्दाखेरि, अनि फेरि कम्युनिजमको कस्तो थियो भने एउटा धर्मलाई अफिमसँग तुलना गर्ने भन्ने किसिमका प्रसङ्गहरू होइन, यो प्रसङ्गहरूको बिचमा चाहिँ यसरी यहाँले चाहिँ धर्मकै एउटा बौद्ध धर्म दर्शनकै विषयलाई चाहिँ एउटा आफ्नो उच्च शिक्षाको एउटा माध्यम बनाउँछु अथवा युनिभर्सिटी नै जोइन गर्छु भन्ने किसिमको चाहिँ यो कसरी आयो? अलिकति कन्ट्राडिक्सन जस्तो पनि देखिएन।
यो धर्म भनेको विशुद्ध यो परम्परागत कर्मकाण्ड होइन। धर्म भनेको नियम हो, विनय हो। त्यो विनय कसको पक्षमा भन्ने हो। विनय चाहिँ नि जनताको हितको लागि। धर्म भनेको विनय हो, हाम्रो चाहिँ अभ्यास हो, हाम्रो जीवनशैली हो। जीवन र जगतलाई हेर्ने जुन चाहिँ दृष्टिकोण हो, हाम्रो दार्शनिक मान्यता हो, बुद्धको दार्शनिक मान्यता हो। मैले चाहिँ अध्ययन गर्दाखेरि मार्क्स र बुद्धको दार्शनिक मान्यतामा धेरै चाहिने निकटता भएको मैले चाहिँ पाएँ। अनित्य, अनात्मा, अनिश्वर। आखिरी मार्क्सले पनि त्यही भन्छन्, अनित्य, अनात्मा, अनिश्वर। उनले पनि आत्मा मान्दैनन्, ईश्वर पनि मान्दैनन्, अनि अनित्य भन्छन्। वस्तुमा अनित्यता, अनित्यताको सिद्धान्त। यो चाहिँ गतिशील संसार गतिशील छ, परिवर्तनशील छ, हरेक वस्तु सामाजिक परिवर्तन पनि हुन्छ, रूपान्तरण पनि हुन्छ, एकपछि अर्को जान्छ, पुरानो हट्छ, नयाँ चाहिँ को चाहिँ हुन्छ, निषेधको निषेध भनेर चाहिँ हामीले जसरी मार्क्सवादमा त्यता पढ्यौँ, यतातिर बुद्ध धर्म भने एउटै कुरा चाहिँ बुद्ध धर्म र मार्क्सवादको चाहिँ अन्तर।
हरेक कुरा परिवर्तन
सामाजिक न्यायको हिसाब गर्ने हो भने बुद्धले आजभन्दा 2600 वर्ष पहिले समाजमा सङ्घ स्थापना गरेर सङ्घमा चाहिँ जुन विभेद थियो, जातीय विभेद थियो हैन, त्यो चाहिँ लिङ्गीय विभेद थियो, जातीय विभेद लिङ्गीय विभेदलाई हल गर्नको लागि उनले चाहिँ सङ्घको स्थापना गरे। अब चाहिँ भिक्षुहरूको सङ्घ, भिक्षुणीहरूको सङ्घ स्थापना गरेर यो चाहिँ सामाजिक जुन चाहिँ विभेद छ, सामाजिक विभेदका विरुद्ध मार्क्सले भन्दा पहिले, मार्क्स त अहिले 1818 मा जन्मेर 1848 मा घोषणापत्र बनाएका, 300 वर्ष भयो।
300 वर्ष मात्रै भयो,
अब ऊ हाम्रो त त्योभन्दा पहिला उहाँ जर्मनीको मार्क्सको बारेमा हामीले कुरा गरिरहेको छौँ भने हाम्रो चाहिँ बुद्धले त 2300 के अरे 2600 वर्ष पहिले नै यो दर्शनलाई चाहिँ समाजमा स्थापित गरे। सामाजिक न्याय, मानवीय पक्ष, यो मानवीय पक्ष पनि मानवको हित, मानवमा विभेद हुनु हुँदैन, अन्याय हुँदैन, जातिपाती भन्ने हुँदैन, उसको असल कर्मले कुशल कर्मले मान्छे राम्रो नराम्रो भनेको कुशल कर्मले निर्धारण गर्छ भन्ने जुन मान्यता हो, यो चाहिँ मार्क्सवाद र बुद्धिज्ममा धेरै प्रकारको चाहिँ समानता। एउटै कुरा मार्क्सले चाहिँ पुनर्जन्मलाई चाहिँ विश्वास गरेनन्, पुनर्जन्ममा विश्वास गरेनन्। अब बुद्धले चाहिँ पुनर्जन्मको पनि मलाई त्यसलाई चाहिँ अलि हिन्दू विद्वानहरूले, अब यो पनि अध्ययनको विषय छ, त्यसलाई अलि बढाइ चढाइ गरेर पुनर्जन्म नै सबै चिज हो भनेर जसरी वैदिक वर्ण व्यवस्थामा वैदिक धर्मशास्त्र अनुसार पुनर्जन्मको व्याख्या विश्लेषण हुन्छ, त्यही रूपमा व्याख्या विश्लेषण गरेर यता चाहिँ बुद्धिज्ममा भन्ने प्रयत्न भएको जस्तो किसिमको त्यो चाहिँ छ, यो अध्ययनको विषय छ। तर त्यो एउटा विषय बाहेक अरू विषयहरू यो मार्क्सिजम र बुद्धिज्ममा चाहिँ तात्विक अन्तर, यसको चाहिँ इसेन्समा, यसको सारमा, रूपमा आफ्नो प्रकारको छ, शैली चाहिँ आफ्नो प्रकारको होला, तर चाहिँ इसेन्समा चाहिँ के छ भन्दाखेरि अन्यायका विरुद्ध हामी चाहिँ अन्यायको सहन हुँदैन, अन्याय चाहिँ गर्न हुँदैन, अन्यायका विरुद्ध विद्रोह गर भन्ने एउटा कुरा, अन्याय चाहिँ हामी सहन हुँदैन, गर्न हुँदैन भन्ने अर्को कुरा। मार्क्स र चाहिँ बुद्धमा चाहिँ अन्तर, अन्यायका विरुद्ध विद्रोह गर भनेर मार्क्सले सिकाउँछ,
बुद्धले नगर अन्याय,
अन्यायका विरुद्ध चाहिँ यो चाहिँ अन्याय नगर, नगर्ने बाटो चाहिँ नगर्ने उपायहरू जे छ त्यो उपाय कौशल तिमीले त्यो बाटो अपनाऊ भने आखिर त्यसको चाहिँ सारमा एउटै उस्तै उस्तै उस्तै। अब यो रूपमा रूपहरू चाहिँ त्यसलाई चाहिँ अपनाउने कसरी,
अन्यायको विद्रोह भन्दा पनि अन्याय नगर भनेको चाहिँ अझ उत्तम भयो नि त।
अन्याय नगर,
अरू कसरी त्यसमा विद्रोहै गर्नु परेन, विद्रोह त जस्तो किसिमको पनि हुनसक्छ।
अन्याय नगर भनेर चाहिँ जब समाजलाई टिच गरे हैन, शिक्षा दिए हैन, जनतालाई चेतना जगाए र बुद्ध शासनको स्थापना गरे र चाहिँ यो अरू शासनभन्दा बुद्ध शासन भनेर उनले चाहिँ आफ्नो गोत्र धर्म, आफ्नो चाहिँ परम्परा, अब शाक्य वंशलाई चाहिँ छोडेर बुद्ध शासन भनेर अब सबै चाहिँ आफ्नो छोरा राहुललाई पनि अब तिम्रो चाहिँ अब यो चाहिँ तिम्रो गोत्र ऊ चाहिँ छैन, परम्परागत शाक्य वंश छैन, अब वंश त बुद्ध वंश हो, तिमी बुद्ध वंशमा प्रवेश गर भनेर जब अंश खोज्न भनेर जाँदाखेरि तिम्रो अंश भनेको बुद्ध वंश हो, तिम्रो बुद्ध वंशमा तिम्रो अंश भनेको अब यो चाहिँ निर्माणको बाटो हो, अब त्यतातिरको चाहिँ नि अर्को शाक्य वंशको चाहिँ अंश भन्ने यहाँ मसँग हुँदैन भनेर बुद्धले स्वयं आफूले भन्नुभएको छ।
जस्तै यहाँले अघि कति राम्रो कुरा के गर्नुभयो भने हामीले आफ्नै दर्शनहरू, आफ्नै मान्यता होइन, आफ्नै संस्कारहरू कुरा छोडेर हामी चाहिँ कहिले कता पुग्यौँ, विदेशी जस्तो मार्क्सकै भनौँ, लेनिन भनौँ, फ्रेडरिक एङ्गल्सको कुरा गऱ्यौँ, कहिले माओवादको कुरा गऱ्यौँ होइन। तर यो कुरा चाहिँ पहिला नै जसरी तपाईँहरूले दशौँ वर्ष विद्रोह गर्दाखेरि अगाडि नै यो कुरालाई लिएर चाहिँ यो अनुसार चलेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ लाग्दैन कहिलेकाहीँ?
ज्ञान मान्छेले चाहिँ बुझ्नको लागि चेतना हो होइन, ज्ञानको चाहिँ यो त विकास हुन्छ, एकैचोटि चेतनाको विकास भनेको कुरा एकैचोटि हुने कुरा पनि होइन। अब चाहिँ हाम्रो जुन प्रकारको शिक्षा थियो नि, हामीले चाहिँ पढ्दाखेरि, म त 16-17 सालमा पढेँ अङ्ग्रेजी शिक्षा पढ्न जाँदाखेरि, हामीले त्यो बेला पढ्दाखेरि त नेपाली कविको बारेमा लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त अथवा चाहिँ लेखनाथको बारेमा हामीले चाहिँ पढ्नु पर्दैन थियो, बालकृष्ण समको बारेमा पढ्नु पर्थेन। त्यो धेरै चाहिँ हामीले सेलीको बारेमा, किट्सको बारेमा, वर्ड्सवर्थको बारेमा, बाइरनको बारेमा हामीले चाहिँ अध्ययन गर्थ्यौँ, हामीलाई त्यो पढाइन्थ्यो, त्यही सिकाइन्थ्यो। अनि त्यसपछि अङ्ग्रेजी बोल्यो भने चाहिँ बाबा भन्नुभन्दा ड्याडी भन्न थाल्यो भने त्यसले मिठो मान्ने, राम्रो मान्ने। हामीलाई त्यो शिक्षा, त्यो संस्कार, त्यो संस्कृति दियो र हाम्रो समाजमा अहिले पनि त्यो।
त्यो चाहिँ पाश्चात्य संस्कार संस्कृतिले हाम्रो चाहिँ आफ्नो चिजलाई बिर्सने, आफ्नो इतिहासलाई बिर्सने, आफ्नो माटोलाई बिर्सने, आफ्नो धर्मलाई बिर्सने, आफ्नो संस्कृतिलाई बिर्सने र चाहिँ अब अरूकोलाई चाहिँ मा आकर्षित हुने। अहिले पनि देशभित्र बस्ने, देशको विकास गर्ने भन्दा हाम्रो चाहिँ पुस्ता, नयाँ पुस्ता हामीले जो भन्छौँ, नयाँ पुस्तालाई चाहिँ विदेश जाने, उसको अमेरिका जाने, उसको चाहिँ युरोप जाने, उसको चाहिँ अरू देशहरू जाने, होइन, अस्ट्रेलिया जाने, यो जुन चाहिँ लहर छ, यो लहर चाहिँ के हो त भन्दाखेरि हाम्रो शिक्षा प्रणालीले उत्पन्न गरेको चाहिँ स्थिति हो। त्यो चेतना चाहिँ राष्ट्रिय चाहिँ शिक्षा नीति, राष्ट्रको चाहिँ नीतिले त्यो चेतनाको निर्धारण गर्ने रहेछ मान्छेलाई। किनभने चेतना भनेको त वस्तुबाट पैदा हुने चिज हो। जहाँ वस्तु छ, वस्तुले चाहिँ जस्तो हाम्रो आँखाले, कानले, नाकले देखेर यहाँको चाहिँ वातावरणलाई मेरो आँखाले देखेर, आवाजले कानले सुनेर, गन्धलाई चाहिँ यहाँको गन्धलाई चाहिँ नाकले, हाम्रो चाहिँ पञ्चेन्द्रिय के अरे इन्द्रियहरू, चार इन्द्रियहरू, अब यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विज्ञान भन्छौँ, होइन, चाहिँ र यसलाई चाहिँ जसरी दार्शनिक रूपमा व्याख्या विश्लेषण गर्छौँ, त्यस कारणले त्यो बेला चाहिँ आफ्नो चेतनाको लेभल त्यो ठाउँमा चाहिँ पुग्न सकेको थिएन। हामीले बुझ्दाखेरि यसरी मान्छेले त बुझ्ने भनेको क्रमशः चेतनाको लेभल तपाईँले भने जस्तै अहिले जस्तै त्यता नलागेको भए, त्यता लाग्नु बेठिक भयो, युद्धमा लाग्नु बेठिक हो, फेरि मेरो चाहिँ निष्कर्ष त्यस्तो छैन। त्यहाँभित्र पनि एउटा सौन्दर्यता थियो, त्यसले पनि एउटा युगान्तकारी परिवर्तन ल्यायो, त्यसले पनि सामाजिक न्याय, सामाजिक मान्यता, सबैलाई समान रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने, सम्मान गर्नुपर्छ भन्ने, समाजमा तल्लो वर्ग, तल्लो जाति, महिलाहरूको चाहिँ नि उत्पीडन, त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भन्ने जुन चाहिँ नि भावनासहित हामी चाहिँ नि युद्धमा गयौँ, त्यो चाहिँ बेठिक थिएन। एउटा समाजलाई परिवर्तन गर्न, रूपान्तरण गर्नको लागि त्यो चाहिँ नि आवश्यकता थियो भन्ने अहिले पनि चाहिँ आफूलाई त्यो महसुस हुन्छ। र युद्धमा लाग्दाखेरि मैले चाहिँ हिजो त बेठिक गरेछु, यो चाहिँ गलत भयो भन्ने चाहिँ ठाउँमा म चाहिँ छैन। यसले एउटा समाजलाई दलितहरू चाहिँ बोल्न सक्ने, आवाजमा दबिएको आवाज चाहिँ बुलन्द गर्न सक्ने, हामीले चाहिँ जुन संविधान दिएका छौँ त्यसमा सामाजिक मर्यादा, सामाजिक इज्जत, अब शासक वर्गले त्यसलाई चाहिँ कति लागू गर्ने, कति सम्मान गर्ने, कति सम्मान नगर्ने आउने ठाउँमा छ। तर त्यो व्यवस्था गर्न हामी चाहिँ सफल भयौँ। नयाँ संविधान ल्याएर संविधानमा सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्ग, मधेस, पहाड, उत्पीडित जनता, त्यसको लागि चाहिँ न्याय गर्न सकेकोमा त्यो चाहिँ राम्रो काम भयो भन्ने चाहिँ आफूलाई चाहिँ त्यो एउटा आनन्द अनुभूति त्यसले पनि गर्छ। र त्यसको सुन्दरता, जनयुद्धको सुन्दरता एउटा छुट्टै प्रकारको सुन्दरता, त्यहाँभित्र पनि एउटा विद्रूप, त्यसलाई विद्रूप बनाएर हेऱ्यो भने, त्यसको विद्रुपीकरण गऱ्यो भने विद्रूप अवस्था पनि देखिन्छ, त्यसको पोजिटिभ ढङ्गले हेऱ्यो भने त्यसको चाहिँ सुन्दरता पनि त्यहाँभित्र चाहिँ अद्भुत सुन्दरता पनि भेट्न सकिन्छ। त्यस कारण कुनै पनि वस्तुलाई हेर्दाखेरि त्यसको चाहिँ नेगेटिभ पोजिटिभ दुवै पक्ष हेर्नुपर्छ। नेगेटिभ पक्ष जो चाहिँ मान्छेको हत्या गर्नु, मारिनु, त्यो चाहिँ नेगेटिभ पक्ष हो। त्यो
त्यसलाई चाहिँ कस्तो के भन्नुहुन्छ त्यसरी, जसरी कम्तीमा पनि अब अहिले हामी चलन चल्तीमा समाचारमा आएको छ 17,000 बढीको चाहिँ बलिदानपछि यो क्रान्ति सफल भयो अथवा विद्रोह सफल भयो भनिन्छ नि, जब कि बौद्ध धर्ममा चाहिँ यसरी हिंसा बोलेर पनि र हत्या गरेर पनि नगर्नु भन्दाखेरि यो शिक्षा तपाईँले 2 वर्ष पढ्दा धेरै पटक यो कुराहरू पढ्नुभयो र पहिले पनि तपाईँलाई थाहा थियो होला यो कुरा, होइन? यसलाई चाहिँ जस्तो यसरी हत्या भएको अथवा धेरै मान्छे जनधनको क्षति भएकोलाई चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ यसलाई चाहिँ?
त्यो चाहिँ एकदम कम हो भन्छु मैले। नेपालको सन्दर्भमा युग परिवर्तनको लागि त्यो चाहिँ सबभन्दा धेरै कम हो। हामीले चाहिँ जस्तो प्रसेनजित भन्छौँ, मैले पढ्दैछौँ अहिले चाहिँ बिम्बिसार भन्दैछौँ। बिम्बिसारलाई उनको छोराले चाहिँ मार्यो, अजातशत्रुले चाहिँ उसको छोराले मार्यो, उनको छोराले चाहिँ अर्को मार्यो। हरियन वंशको 7 पुस्तासम्म बाउले कालाई छोराले मार्दै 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 सत्ताको लागि यो चाहिँ हाम्रो चाहिँ संस्कार, यो चाहिँ वैदिक संस्कार अन्तर्गत क्षेत्रीय भएपछि लड्नुपर्छ, लडेपछि युद्ध गर्नुपर्छ, मारपिट गर्नुपर्छ भन्ने हाम्रो रगतमा बसेको चाहिँ यो चाहिँ संस्कार हो। र 17,000को सन्दर्भमा हाम्रो चाहिँ धेरै बलिदान भएको छ। हामीले चाहिँ मान्छेलाई चाहिँ मार्ने भन्ने उद्देश्यका साथ होइन, परिवर्तन गर्ने भनेर चाहिँ हामी लाग्दाखेरि हामी माथि जो आक्रमण गर्न आयो, प्रति आक्रमण गर्दाखेरि यो चाहिँ नि हिंसाबाट प्रतिहिंसा हुन्छ। मान्छे चाहिँ हाम्रा मान्छे 14-15 हजार जति युद्धमा चाहिँ शहादत प्राप्त भएका छन्। र नागरिकहरू 17,000 नागरिकहरूको जो जो मरे पनि नागरिक मऱ्यो, त्यो चाहिँ अर्को मऱ्यो, यो मऱ्यो, ऊ मऱ्यो भन्ने, सेना मऱ्यो, पुलिस मऱ्यो भन्ने होइन। अब त्यो चाहिँ नोक्सान भएको छ, त्यो नोक्सान हुने बेठिक हो।
तर समाजमा चाहिँ जब हामीले चाहिँ बुद्ध धर्मलाई समग्र रूपमा चाहिँ लागू गर्न सक्दैनौँ, बुद्धको दर्शनलाई चाहिँ लागू गर्न सक्दैनौँ, यस प्रकारका हिंसात्मक विषयहरू, आत्महत्याका विषयहरू, हिंसाका विषयहरू पटक पटक हुन्छन्। अहिले भर्खरै पनि अब यो गएको जेनजी आन्दोलनमा पनि धेरै मान्छेहरू यहीँ चाबेलको चाहिँ नि भाटभटेनीमा 4जना हाम्रै चाहिँ बुद्ध धर्म मान्ने चाहिँ साथीका छोराहरू 4जना युवकहरू चाहिँ यहीँ चाहिँ जलेर चाहिँ मरे। अब यस्तो किसिमको चाहिँ परिस्थिति, समाज अवस्था निरपेक्ष रूपमा द्वन्द्वलाई निरपेक्ष यो चाहिँ नि द्वन्द्वरहित भनेर बुद्धले पनि भन्नुभएको छैन। हामीले चाहिँ अध्ययन गर्दै जाँदाखेरि यो समाजमा जहाँ तृष्णा छ, मोह छ, अविद्या छ, तृष्णा, मोह, अविद्या, ईर्ष्या, द्वेष, यी चाहिँ कारणले यी चाहिँ अकुशल जुन चाहिँ चिन्तन हो मानिसभित्र, मानिसको दिलमा, मानिसको चाहिँ सोचमा यी अकुशल कर्म संस्कारगत रूपमा चाहिँ मान्छेले पहिलेदेखि लिएर आइराखेको छ। यी संस्कारगत हाम्रो चाहिँ द्वेष, घृणा, तृष्णा, मोह, भवतृष्णा, विभव तृष्णा हैन, अब चाहिँ मोह, यी चाहिँ जुन छन्, यिनले नै हामीलाई के गरिराखेको छ भन्दाखेरि अब यो चाहिँ समाज यसरी नै चलिराखेको छ। तर यो समाजमा जुन यी छन् यिनलाई चाहिँ हामीले बाहिरी रूपमा हल गरेर यो चाहिँ हल हुँदैन। मानिसभित्र रहेका अकुशल यस प्रकारका चाहिँ सोचहरूमा परिवर्तन गर्नको लागि प्रयत्न गर्नुपर्छ। यो कसले गर्छ भन्दाखेरि बुद्ध दर्शनले गर्छ, बुद्ध शिक्षाले गर्छ। बुद्धको शिक्षाले मात्रै यो मान्छेको चाहिँ नि यो जगत र जीवनलाई चाहिँ बुझ्ने दर्शन भनेको चाहिँ बुद्ध दर्शन हो। यो बुद्ध दर्शनले नै बुझ्छ। त्यस कारणले बुद्ध दर्शन मैले मात्रै पढेर होइन कि यो सबैले यो बुद्ध दर्शन चाहिँ नि पढ्नुपर्छ। बुद्ध दर्शन सम्पूर्ण शिक्षा, बुद्धको शिक्षा जब जनताले चाहिँ आत्मसात गर्छ भित्रैदेखि गहिरैदेखि, यसलाई पढ्ने बुझ्ने एउटा पक्ष हो, त्यसलाई आत्मसात गर्ने र व्यवहारमा लागू गर्ने अर्को एउटा पक्ष हो। त्यसो हुनाले जब उसले चाहिँ आत्मसात गरेर चाहिँ व्यवहारमा, जीवन र व्यवहारमा चाहिँ प्रयोग गर्छ, यस प्रकारका द्वन्द्वहरू हुँदैनन्। तर यी द्वन्द्वहरू भोलिका दिनहरूसम्म पनि यी द्वन्द्व रहन्छन्, हुन्छन्, भइरहन्छन् भनेर कतिपय द्वन्द्वलाई आफ्नै जीवनकालमा बुद्धले समाधान गर्नको लागि प्रयत्न गर्नुभयो। कतिपय द्वन्द्व चाहिँ अब आफ्नै जीवनकालमा भएको बुद्धले चाहिँ आफै हेरेर बस्नुभयो। आफ्नै चाहिँ वंशनाश चाहिँ शाक्य वंशको नाश भएको, अब आफ्नै चाहिँ सम्बन्धित मान्छेले बिडुवलले चाहिँ वंशहरू शाक्य वंशलाई नाश गरेको भने आफ्नै आँखाले देखेर त्यो सहेर पनि बुद्धले त्यसलाई चाहिँ बस्नुपर्ने स्थिति सिर्जना भएको अवस्था हामीले बुद्धकै जीवनकालमा त्यो चाहिँ सिचुएसन देख्छौँ। त्यसै कारणले अहिलेको आवश्यकता हामीलाई चाहिँ के हो त भन्दाखेरि यो बुद्ध धर्म जनताको बिचमा धेरैभन्दा धेरै पुर्याउने, त्यसलाई चाहिँ जीवन र व्यवहारमा चाहिँ लागू गर्नको लागि सिकाउने।
जस्तो हामीले अझ अब एकचोटि अझै हामीले चाहिँ जस्तो तपाईँहरूले जसरी सशस्त्र द्वन्द्व सुरु गर्नुभन्दा अगाडि जसरी तपाईँहरू जस्तो चाहिँ त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बौद्ध दर्शन धर्मसँग अझ बढी साक्षात्कार भइसकेको थियो भने चाहिँ सम्भवतः तपाईँहरूको आन्दोलनको त्यो एउटा जुन परिपाटी छ, जुन बाटो छ, त्यो अर्कै हुन्थ्यो कि यस्तै हुन्थ्यो?
समाज एउटा कस्तो छ भन्दाखेरि समाजले परिवर्तन खोज्छ, जनताले नै खोज्छ।
हजुर।
अहिले चाहिँ जस्तो अहिले भदौ 23-24 को घटना भयो, यो चाहिँ भदौ 23-24 को घटना राजनीतिक पार्टीको असक्षता मात्रै हो होइन, त्यति मात्रै भनेर निष्कर्ष निकाल्यो, त्यसलाई मात्रै त जिम्मा लगाइदियो भने त बेठी हुन्छ। समाजले नै के चाहन्छ भन्दा नयाँ चिज चाहन्छ, नयाँ चिज खोजेको हुन्छ, नयाँ सुविधा खोजेको हुन्छ।
क्रान्ति चाहिँ समय समयमा समाजले, देशले, जनताले नै खोज्छन्,
यो चाहिँ खोज्छ, अब अनिवार्य हुन्छ। जस्तो हामीले देख्छौँ प्रकृतिमा हामीले हेऱ्यौँ भने जब शिशिर ऋतु आउँछ, शिशिर ऋतु आइसकेपछि पुराना पातहरू अनिवार्य रूपमा झर्छन्, त्यो रुखले धान्न सक्दैन, त्यो पातहरू पुराना हुन्छन्, अनि त्यसपछि नयाँ कोपिलाहरू, नयाँ फुलहरू फुल्छन्। फुलहरू पनि जहिले सुकेर रहँदैन, फेरि चाहिँ वसन्त आउँछ, ग्रीष्म आउँछ, शरद आउँछ, शिशिर आउँछ। शिशिरमा पुग्दाखेरि फुलहरू पनि जान्छन्। समाजको नियम पनि, जुन समाज विकासको नियम छ, विकासको गति छ, त्यो समाज विकासको गति पनि मानव जातिको विकासको इतिहास सँगसँगै हामीले चाहिँ हेरेर यहाँसम्म आउने हो भने समाज विकासको चरण पनि हरेक चाहिँ अवस्थामा त्यसको लागि चाहिँ परिवर्तन हुनुको लागि कहीँ चाहिँ 10 वर्ष, कहीँ 20 वर्ष, कहीँ 50 वर्ष, कहीँ 100 वर्ष, कहीँ 200 वर्ष, 400 वर्ष यस्तो किसिमको लागेको होला। तर समाज चाहिँ यथास्थितिमा रहँदैन। यो समाज चाहिँ परिवर्तन भइरहेको छ। किनभने बुद्धले जब चाहिँ गतिको नियम, वस्तुको चाहिँ गतिको नियम अनित्य भन्ने चाहिँ जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यसले नै के भन्छ भन्दाखेरि हरेक चिज गतिशील छ, परिवर्तनशील छ, त्यो चाहिँ परिवर्तन हुन्छ, एकपछि अर्को परिवर्तन आउँछ, समाजले परिवर्तन खोजेको हुन्छ। हामीले नगरे पनि कसैले चाहिँ अर्को प्रकारको अर्को किसिमले यस प्रकारको परिवर्तनको चाहिँ नेतृत्व गर्थ्यो भन्ने हामीलाई लाग्छ।
जस्तै यहाँले अब बुद्धले जसरी अनित्यको कुरा गर्नुभयो, समाजका संसारका हरेक कुराहरू चाहिँ परिवर्तनशील छ, त्यसलाई आफूले चलाख गरेर हेरेर आफू पनि त्यही अनुसार परिवर्तन हुनुपर्छ भन्नुभयो। जस्तो अहिले हामीले जस्तो पुरानो दल भनिन्छ, जसरी एमाले, कङ्ग्रेस, अब नेकपा, अब अहिले माओवादीबाट नाम परिवर्तन भएर नेकपा, उहाँहरूले चाहिँ जुन रटान लगाइरहनु भएको छ यो परिवर्तनलाई आत्मसात गरे जस्तो देखिँदैन नि, तपाईँलाई के लाग्छ? तपाईँ अहिले त्यति धेरै सक्रिय त हुनुहुन्न, तर अहिले उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले चाहिँ भनिरहेका कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरू यो परिवर्तनलाई उहाँहरूले चाहिँ रिसिभ नगरे जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ यसमा?
अब यो चाहिँ प्रश्न चाहिँ विचारको हो।
हजुर।
पुरानो विचारका विरुद्ध बुद्धले विद्रोह गरे नै समाजमा एउटा प्रकारको रूपान्तरण भएको होइन, बुद्ध पुरानो दर्शनको। त्यसो भए निर्धारण चाहिँ व्यक्तिले गर्ने होइन, समूहले पनि गर्दैन, विचारले गर्छ। हामीले यहाँ गणतन्त्र किन ल्यायौँ भन्दाखेरि हामीले जनयुद्धको लाइन चाहिँ पास गऱ्यौँ कि विचार ल्यायौँ।
हो।
त्यो लाइन लिएर आएर त्यसअनुसार सङ्गठित भएर, जस्तो बुद्धले पनि सङ्घम शरणम गच्छामि भन्छन्, त्यसको लागि सङ्घ बनाएर एउटा विचार त्यसलाई लागू गर्नको लागि सङ्घ, बुद्धको आफ्नो दर्शन त्यसलाई लागू गर्नको लागि बुद्ध सङ्घ, बुद्ध सङ्घले चाहिँ लागू गरेको हुँदाखेरि अहिले पनि त्यो सङ्घ, बुद्ध शासन, बुद्ध सङ्घ अहिले पनि छ, त्यसले चाहिँ त्यसलाई लागू गरेको छ।
अहिले पनि कन्टिन्यू छ।
प्रश्न चाहिँ विचारको हो। विचार लिएर आइसकेपछि विचार चाहिँ पुरानो र नयाँ भन्ने हुँदैन। बुद्धको विचार त्यसो भए त 2600 वर्ष पहिलेको अब अहिले चाहिँ बुद्ध भनेर हामीले किन मान्नु पर्यो?
त्यो त धेरै पुरानो हुनुपर्ने हो,
बुद्धको विचारलाई किन संसारभरि फैलिएको छ?
झन् झन् फैलिएको छ, संसारभरि पुगिरहेको छ,
अझ त्यसको आवश्यकता बढी महसुस भइरहेको छ। यो चाहिँ अशान्ति भएको, युद्ध भएको, युद्धग्रस्त संसारमा अब त शान्तिको चाहिँ बाटो, शान्तिको मार्ग, अहिंसाको बाटो, अहिंसाको मार्ग त झन् आवश्यकता छ।
झन् आवश्यकता त झन् बढी, शान्तिको
यो संसारमा चाहिँ अझ यो विस्तार हुँदै फैलिँदै स्वयं चाहिँ हिंसाग्रस्त देशहरूले पनि अहिंसाको बाटो कहाँ छ भनेर बुद्ध धर्म खोज्दै आउने परिस्थिति सिर्जना भएर आइराखेको छन्। त्यसै कारणले विचार भन्ने पुरानो हुँदैन। विचार चाहिँ नि जुन चाहिँ कति वैज्ञानिक छ, कति समय सापेक्ष छ, कति चाहिँ वस्तुवादी छ, कति योग्य छ भन्ने कुरा हो।
र त्यसलाई सबैले
पुरानो दलका नेताहरू चाहिँ खराब भए मात्रै होइन, पुरानो दलले जे चाहिँ विचार लिएको थियो त्यो विचारलाई विस्थापित गर्ने विचार अहिले आएको छैन। अहिले चाहिँ सत्ता परिवर्तन भयो, विचार परिवर्तन, नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ दर्शन, नयाँ यो देशलाई नयाँ किसिमले चाहिँ रूपान्तरण गर्ने। अब चाहिँ थोरै समय, 1-1.5 महिना, 2-3 महिना नहुँदै अब जनतामा चाहिँ अर्को प्रकारको वितृष्णा चाहिँ सुरु भइसक्यो। किनभने त्यसलाई चाहिँ नयाँ किसिमले चाहिँ रूपान्तरित गर्ने विचार भएन। हामीले त एउटा चरणसम्म चाहिँ एउटा विचार ल्याएर गणतन्त्र भन्यौँ, सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई राजनीतिक अधिकारलाई सुनिश्चित गर्ने भनेर भन्यौँ।
सुनिश्चित गर्ने प्रयास भयो।
हाम्रो त्यो चाहिँ च्याप्टर सकियो। अब आउने त्यो च्याप्टरभन्दा पछाडि आउनेले के गर्नु पर्यो भन्दाखेरि त्योभन्दा अझ उन्नत, त्योभन्दा अझ प्रगतिशील, त्योभन्दा अझ राम्रो, होइन सुशासनको कुरा गरिरहेको, होइन सुशासनको कुरा गरिरहेका छौँ।
तर यहाँ तपाईँले भन्नु जस्तो यहाँनिर विचारभन्दा पनि त्यो विचारहरूलाई स्थापित गर्नलाई चाहिँ सुशासन अथवा कार्यान्वयनका कुराहरूमा चुकेको चाहिँ हो सम्भवतः, त्यही कारणले त्यो रिप्लेसमेन्ट भयो, सत्ता रिप्लेसमेन्ट मात्रै भयो नि त यहाँको बुझाइमा।
हो, सत्ता रिप्लेस भयो, नयाँ चिज त केही छैन, परिवर्तन त केही छैन। यहाँ बुद्ध दर्शन लागू भएको पनि छैन, होइन? संविधान छैन, उही संविधान छ, होइन? अब सुशासन भनेको सुशासनको चाहिँ त्यो छन्द देखिएको छैन। तर अहिले अब सरकार परिवर्तन भएको छ, नयाँ केटाहरू आएका छन्। हामीले त के भनेका छौँ भन्दाखेरि हामी फेरि के यो मान्दैनौँ, हाम्रो पार्टीले यो मान्दैन कि हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पनि पहिला भन्नुभएको थियो, जस्तो चाहिँ नेपाली काङ्ग्रेस एमालेहरूले यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उदायो, उदाइसकेपछि यी चाहिँ रविहरू, बालेनहरू अब यो चाहिँ नयाँ लोकतान्त्रिक के अरे यो गणतन्त्रका फुलबारीका नयाँ कोपिलाहरू हुन्, यिनलाई निमट्ने होइन, यिनलाई चाहिँ अगाडि आउन दिनुपर्छ, यिनलाई फुल्न फक्रिन दिनुपर्छ। यिनले भोलिको चाहिँ भविष्यको नेतृत्व गर्छन्, गर्न सक्छन्, गर्ने सम्भावना छ। सम्भावना भएका युवकहरूलाई हामीले चाहिँ यिनीहरूलाई निमट्ने होइन, प्रतिस्पर्धा हुनसक्छ, प्रतिस्पर्धामा श्रेष्ठता हुनसक्छ, तर चाहिँ निषेध गर्ने चाहिँ नीति गलत हो भनेर हाम्रो चाहिँ मान्यता। कसैले कसैलाई निषेध गर्नु हुँदैन, सम्मान गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब जहाँसम्म व्यक्तिले छोड्नुपर्छ भन्ने कुरा हो, त्यो चाहिँ आग्रह हो। व्यक्तिले छोड्नुपर्छ भन्दाखेरि स्वयं बुद्ध पनि त 80 वर्षसम्म आफ्नो चाहिँ जीवनकालसम्म मर्ने बेलासम्म शिक्षा दिँदै हिँडे। अब 60 वर्ष पुगेपछि बुद्ध बुढो भयो भनेर त कसैले भनेन, बुद्ध कसैले पनि भनेन।
कसैले
त्यसो हुँदाखेरि यो जुन चाहिँ नि अब यति वर्ष पुगेपछि बुढो भयो, यति वर्ष पुगेपछि नयाँले गर्छ, नयाँले गर्छ। अब चाहिँ नयाँ नै स्वयं चाहिँ हामी पनि नयाँ, मेरै कुरा गर्नु छ, म 17-18 वर्षको उमेरमा यहाँबाट चाहिँ पैदल हिँडेर 4-5 दिन पैदल हिँडेर गोरखा के अरे चाहिँ सुनौली निक्लेर त्यहाँबाट चाहिँ बनारस गएर पुष्पलालसँग सदस्यता लिएर आएको। म जेनजी नै थिएँ, जेनजी पुस्ता नै हो, गर्ने जेनजी पुस्ताले नै हो। प्रचण्डलाई हामीले चाहिँ डोराएर ताते ताते बनाएर लिएर जाँदाखेरि 38 सालमा लिएर जाँदाखेरि भर्खरकै चाहिँ 31-32 वर्षको हुनुहुन्थ्यो उहाँ पनि। त्यो चाहिँ ठुलो चाहिँ 29-30 वर्ष कति वर्षको हुनुहुन्थ्यो। युवक सङ्घमा राखेर युवक सङ्घको सदस्य के अरे चाहिँ अध्यक्ष बनाएर अनि त्यसपछि नेतृत्व दिँदै गर्दाखेरि पछि जनयुद्धकै नेतृत्व गरेर नेता बनेर आउने स्थिति भयो। हामी पनि थियौँ नि, हामीले ताते ताते बनाएको। अब नयाँ पुस्ताले के गर्छ भन्दाखेरि नयाँ पुस्ताले पुरानो पुस्तालाई चाहिँ विस्थापित गर्छ। मोहन विक्रमको नेता चाहिँ के अरे प्रचण्डको नेता त मोहन वैद्य हुनुहुन्थ्यो, मोहन विक्रम हुनुहुन्थ्यो, निर्मल लामा हुनुहुन्थ्यो। उहाँहरू सबै विस्थापित गरेर आफै चाहिँ आफै आफू विस्थापित भएर जानुभयो, कसैले हटाउनु परेन, आफै चाहिँ हटेर पछाडि चाहिँ पर्नुभयो, प्रचण्ड चाहिँ अगाडि आउनुभयो। अब त्यस्तै किसिमले चाहिँ नयाँ एउटा उत्साह, नयाँ उमङ्ग, नयाँ चाहिँ विचार, नयाँ चाहिँ एउटा कार्यक्रम र योजनासहित कोही चाहिँ आउँछ भने त्यसलाई आउन प्रोत्साहन गर्नुपर्छ। कसैलाई निषेध गर्ने, पुरानोलाई निषेध गरेर चाहिँ नयाँ आयो भने त्यसले चाहिँ झापझुप्पै गर्छ भन्ने होइन। त्यो विचार लिएर आयो भने पुरानो चाहिँ स्वतः आफै के हुन्छ, निषेध भएर पुरानो झरेर जान्छ नि। पुरानो पातलाई झर्नको लागि चाहिँ रुखले चाहिँ रोकेर चाहिँ रोकिँदैन नि।
त्यो प्राकृतिक नै हो, यो यो राजनीतिमा पनि
प्रकृति नियम हो। त्यो समाज विज्ञानमा नियम त हेर्नुहोस्, यो प्राकृतिक नियम हो, वस्तुगत नियम त, वस्तुको नियम त जस्तो बुद्धले भनेको छन्, यो चाहिँ समाजमा पनि लागु हुन्छ, मान्छेमा नि लागु हुन्छ, प्रकृतिमा नि लागु हुन्छ, जनावरमा नि लागु हुन्छ, होइन, ग्रहहरूमा नि लागु हुन्छ, यो चाहिँ सागरमा पनि लागु हुन्छ, महादेशहरूमा पनि लागु हुन्छ, संसारभरि नै यो चाहिँ सार्वभौम चाहिँ सत्य हो। सार्वभौम सत्य सबैतिर लागु हुन्छ। यो चाहिँ हाम्रो राजनीतिमा नै लागु हुन्छ। त्यसमा अहिले ओलीजी जहिलेसुकै बस्छु अथवा प्रचण्डजी जहिलेसुकै बस्छु अथवा देउवाजी जहिलेसुकै बस्छु, जहिलेसुकै आउँछु, उहाँहरूले भन्न पनि मिल्दैन, भन्नुभएको पनि छ जस्तो मलाई त्यस्तो किसिमको लाग्दैन। अब तत्कालको लागि अरू चाहिँ विचार आउँछन्, विस्थापित हुन्छन् भने अहिले त जनताले विस्थापित गरिदिए, अब त अर्को चाहिँ प्रश्नै गर्नुपर्ने जरुरी भएन। अब किन छोडेनन् के गरेनन् भन्ने कुरा गर्नु परेन। अब त सत्ता नयाँ आयो, जनताले चाहिँ विस्थापित गरेर नयाँ स्थिति परिवर्तन आइसकेपछि अब त्यसलाई चाहिँ विस्थापित भन्ने कुरा, स्थापित र विस्थापित भन्ने कुरा अब भन्ने जरुरी भएन। भोलि बिहान जाँदाखेरि प्रतिस्पर्धामा अर्को पार्टी, अब जस्तो अब पूर्वतिरबाट चाहिँ हाम्रो चाहिँ उसको पार्टी श्रम संस्कृति पार्टी बनेको छ, अरू अरू पार्टी पनि छन्, अरू पार्टी श्रम संस्कृति पार्टी नयाँ नयाँ चाहिँ उब्रेर त्यो आउने सम्भावना छ, त्यो आउँछन्। त्यो नयाँ परिस्थितिमा नयाँ चाहिने सङ्गठन बन्छन्, नयाँ पार्टी बन्छन्, पुरानाहरू चाहिँ क्रमशः विस्थापित चाहिँ क्रमशः विस्थापित हुँदै जान्छन्। यो प्रकृतिको नियम हो, सार्वभौम नियम हो, यो समाज विकासको पनि त्यो नियम हो। त्यसमा चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने, अब यही भने भनेर चाहिँ आग्रह गर्नुपर्ने केही जरुरी छैन।
जस्तै यहाँले अब मास्टर्स गरिसकेपछि चाहिँ एक खालको तपाईँको एउटा बुद्धिस्ट सर्कल बन्यो कि बनेन, अनि यस्ता कार्यक्रमहरूमा यहाँलाई कतिको बोलाइन्छ अथवा यस्ता बौद्ध सम्बन्धी गतिविधिहरू, विचार विमर्श हुने गोष्ठीहरू, सेमिनारहरूमा चाहिँ कतिको जानुहुन्छ तपाईँ?
त्यो चाहिँ अब बोलाएको भएको ठाउँमा त बढी गएको छु, तर मलाई अब त मलाई जाने फुर्सद छ होइन, तर अगाडि चाहिँ अब मेरो बेफुर्सदको कारणले नि कतिपय
पार्टीको पनि जिम्मेवारी थियो। अब करिब करिब तपाईँ त्यताबाट पनि
करिब करिब अब चाहिँ अब त्यताबाट बिदा हुने भइसकेको स्थिति भएको हुनाले अब मलाई चाहिँ फुर्सद हुन्छ। तर हिजोको स्थितिमा अलिकति यताउता भएकोले भ्याएसम्म चाहिँ म पुग्ने जाने।
अब तपाईँको ठ्याक्कै अब हुन्छ नि एउटा इच्छा, रुचि, भन्ने अब के छ, यो बौद्ध साधनाहरू पनि गर्ने, यो ज्ञानलाई अझ बढाउने भन्ने छ कि के छ तपाईँको?
अब साधनामा मैले विपसना दुई पटक विपसना गरेँ। विपसना बस्दाखेरि मलाई चाहिँ आनन्द हुन्छ।
हजुर।
एउटा चाहिँ जीवनको अब यो जीवनको चाहिँ यो अन्तिम चरणमा म चाहिँ साहित्यकार पनि हो। मैले 18-20वटा साहित्यिक कृतिहरू पनि मैले लेखेको छु।
हजुर, हो,
त्यसो हुनाले साहित्यिक साधना अनि बौद्ध दर्शन, बौद्ध अध्ययन यो त छिपछिपे ज्ञान नै हो। यो चाहिँ नि अब बौद्ध दर्शनको अध्ययन त विशाल छ। यसको चाहिँ त्यसो हुँदाखेरि अब यसलाई चाहिँ अझै आफूले चाहिँ आफ्नो ठाउँबाट जति फुर्सदको समयमा अब केही नगरी त म मेरो चाहिँ फेरि स्वभाव आदतले केही नगरिकन त्यत्तिकै मान्छे चाहिँ रिटायर भएपछि सुतेर बस्ने, तास खेलेर बस्ने त्यस्तो गर्छन्। मेरो त्यस्तो जीवन त कहिले पनि हुँदैन। म त जहिलेसुकै चाहिँ गतिशील भएरै बाँच्नुपर्छ भन्ने।
जस्तै अब यहाँले साहित्यको कुराहरू धेरै लेख्नु भएको छ, कति जल्यो भनेर यहाँको कुराहरू पनि थियो पहिला होइन। जस्तो अब बौद्ध दर्शनलाई नै मिक्स गरेर एउटा कुनै एउटा कृतिहरू रचना गर्ने भन्ने केही सोच्नु?
मैले चाहिँ अब त्यो बारेमा योजना बनाउँदैछु। अब म यो 80 वर्ष पुग्छु, पर्सिदेखि केही दिनपछि म 81 लाग्छु।
हजुर।
अब 81 वर्षको जति चाहिँ मेरो जीवन बाँकी रहन्छ, यो जीवनकालमा कुशल कर्मको लागि चाहिँ नि गतिशील रहने, गतिहीन भनेर बस्ने होइन कि असल र कुशल कर्मको लागि चाहिँ गतिशील बन्ने, यही चाहिँ विचार गरिराखेको छु।
जस्तो हाम्रो बौद्ध समाजले चाहिँ तपाईँलाई एउटा युद्ध हतियार उठाएको नेता बौद्ध दर्शनमा एउटा त्यो ट्रान्सफर्मेसनको रूपमा पनि लिएको छ नि त। तपाईँ आफूलाई यो खालको फिडब्याकहरू कतिको आउँछ, यसलाई कसरी लिनुभएको छ तपाईँले आफैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ?
होइन, मलाई त एकदम चाहिँ कस्तो भने जब म यो भर्ना भएर त्यहाँ पढ्न गएँ, मलाई धेरै चाहिँ आनन्द आयो व्यक्तिगत रूपमा भनौँ न, भित्रैदेखि एउटा चाहिँ इन्जोय, भित्रैदेखि अब आफूलाई अन्तर्दीपो भव भन्छ नि बुद्धले, अन्तर्दीपो भव भन्नुहुन्छ। अब भित्रैदेखि प्रज्वलित भएको, आफूलाई प्रज्वलित भएको अनुभूति हुन्छ। तर पढ्दै जाँदा त्यहाँ चाहिँ नि अहिले जति 2 वर्ष पढेर यता आउँदाखेरि म चाहिँ मेरो ज्ञान शून्य रहेछ। मेरो ज्ञान अझ पनि चाहिँ मेरो शून्य नै छ, तर चाहिँ ज्ञानको क्षेत्र विशाल छ। अब बुद्धम शरणम गच्छामि भनेर बुद्धले भनेको ज्ञानको शरणमा जाऊ भनेको बुद्धको धर्मको बुद्धको शरणमा जाऊ, व्यक्तिको शरणमा जाऊ भनेको होइन, ज्ञानको शरणमा जाऊ भनेको हो। त्यसो हुनाले ज्ञान आर्जन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि अत्तदीप भव भन्छन्, आफू आफैमा चाहिँ प्रज्वलित हुने सक्ने, प्रज्वलित हुने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
अब हामी अन्त्यतर्फ आइसकेका छौँ। जस्तै यहाँलाई चाहिँ कुनै अब सिद्धहस्त गुरुकै एउटा सानिध्यमा बसेर चाहिँ साधना पनि गरौँ पढेको कुराहरू भने जस्तो कहिले लाग्छ लाग्दैन?
त्यस्तो किसिमको अलिकति भित्रैदेखि अब मैले अब यो चाहिँ अब फुर्सदको समयमा गुरुहरू अथवा त्यस्तो किसिमको छलफल गर्ने, आफूलाई चाहिँ निर्देशन पनि गर्ने सक्ने त्यस्तो किसिमको सम्भावना भयो भने त्यो विषय पनि मेरो रुचिको विषय हुन्छ।
एउटा व्यक्तिगत रूपमा चाहिँ एकदमै हामीले एकदमै त्यसलाई मनन गर्ने गरी चाहिँ तपाईँबाट सुन्न चाहन्छु म। यो 2 वर्षको जुन बौद्ध उच्च शिक्षा लिइसकेपछि एउटा तपाईँको लागि त यो एउटा मतलब शैक्षिक उपलब्धि मात्रै होइन नि त, जीवन दर्शन बुझ्नु, बौद्ध ज्ञानलाई अझ भित्रबाट बुझौँ, एउटा युनिभर्सिटीमा धेरै लेखकहरू लेखेका कृतिहरू, बुकहरू पढेर बुझौँ भन्ने एउटा त्यो चाहना पनि थियो नि होइन। यो 2 वर्ष बिताइसक्दाखेरि 2 वर्ष चाहिँ युनिभर्सिटीमा रेगुलर गएर पढिसकेपछि अनि त्यही किसिमका साथी सर्कलहरूसँग बस्ने, भेट्ने, एउटा विचार विमर्श गर्ने काम गरिसकेपछि चाहिँ तपाईँले एकदमै भित्रबाट बौद्ध दर्शनले तपाईँलाई पारेको पोजिटिभ इम्प्याक्ट अथवा यो ज्ञान, यो शिक्षा लिइसकेपछि चाहिँ के हो अथवा के चाहिँ यहाँले एकदमै महसुस गर्नुभयो?
यो चाहिँ बुद्ध दर्शन भनेको विज्ञान हो, जुन हाम्रो विज्ञान हो। बुद्धको छैटौँ शताब्दी पछि मात्रै गतिको नियम संसारमा अरू विद्वानहरू, पाश्चात्य विद्वानहरू लिए। त्यसो हुँदाखेरि यो दर्शन, यो ज्ञान, यो विज्ञानलाई धेरैभन्दा धेरै जनताको बिचमा कसरी लिएर जान सकिन्छ, कसरी लिएर जाने भन्ने एउटा प्रकारको हुटुटी के। यो आफ्नो चिजलाई जनता के अरे हाम्रो चाहिने आफ्नो चाहिने पनलाई कसरी प्रमोट गर्न सकिन्छ, आफ्नै चाहिने माटोमा धरतीमा यसलाई कसरी विस्तार विकास गर्न सकिन्छ। अब बुद्ध दर्शन पढ्ने, बुद्ध धर्म पढ्ने मान्छे त छैन। अब हामी पनि 12 14 के अरे 28 20 22 जना विद्यार्थीहरू थियौँ। पछि जाँदाखेरि उ गरे। अब मान्छे त कुनै एउटा विषय जे विषय छ अहिले भर्खर उसको चाहिँ बिहान बेलुकी काम चल्ने, ज्ञानको लागि भन्दा पनि अब चाहिँ रोजीरोटीको चाहिँ खोजीमा मान्छे चाहिँ जाने हुन्छ।
त्यही पनि अब यतातिर पढिसकेपछि विदेश जाने के गर्ने के गर्ने त्यतातिर चाहिँ लाग्ने हुन्छ। यो विषयमा गहिरिएर अध्ययन गर्ने त्यस्तो किसिमको चाहिँ र यो माटोमा बुद्ध दर्शन र बुद्ध धर्मलाई चाहिँ विस्तार विकास कसरी गर्न सकिन्छ र समाजमा चाहिँ भएको जुन चाहिँ विभेद हो, बुद्धको चाहिँ शिक्षाको माध्यमबाट अहिंसा र यो चाहिँ शान्तिको माध्यमबाट यो चाहिँ बुद्ध दर्शनलाई स्थापित कसरी गर्न सकिन्छ, विभेदको अन्त कसरी गर्न सकिन्छ भन्ने चिन्ता सबभन्दा बढी यो चाहिँ चिन्ता र चासो यो अनुभूति हुने विषय हो।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभयो, मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। म चाहिँ व्यक्तिगत रूपमा धेरै चाहिँ आभारी छु। यो जनताको बिचमा तपाईँहरूले चाहिँ जसरी बुद्ध धर्म दर्शनलाई पुर्याउनको लागि यो चाहिँ मिडियाले जति ठुलो चाहिँ योगदान दिएको छ, योभन्दा पहिला पनि म एक दुई पटक यहाँको साथीहरूसँग भेट भएको छु। त्यसकारण तपाईँहरूको चाहिँ योगदान भोलिको दिनहरूमा महत्त्वपूर्ण रहनेछ। नेपाली जनताको बिचमा बुद्ध धर्म दर्शन पुर्याउनको लागि तपाईँहरूको योगदानले धेरै ठुलो चाहिँ नि ऐतिहासिक महत्त्व राख्नेछ। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा पूर्व शिक्षा मन्त्री समेत रहनुभएका र नेकपामा पछिल्लो समय निष्क्रिय तर लामो समय राजनीति गर्नुभएका दिनानाथ शर्मासँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ बौद्ध दर्शनमा गर्नुभएको मास्टर्सको विषयमा हामी केन्द्रित थियौँ र उहाँले के कस्ता अनुभवहरू गर्नुभयो, बौद्ध दर्शन धर्मलाई उहाँले कसरी लिनुभएको छ, यी विषयमा आज हामीले कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।